महिना 7 गतेका दिन श्री नैनादेवी सांस्कृतिक युवा क्लबको 29औं वार्षिक उत्सव कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। आज श्री नैनादेवी सांस्कृतिक युवा क्लबको 29औं वार्षिक उत्सव विविध सांस्कृतिक कार्यक्रम अवलोकन गर्न भनेर आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति क्षमा प्रार्थी छौँ, किनभने हामीलाई अलिकति समयले साथ दिएन, मौसमले साथ दिएन, हामी अन्यलमै रह्यौँ। कार्यक्रम गर्ने कि नगर्ने, गर्ने कि नगर्ने धेरै नै सोच्यौँ। अनि तर हामीलाई माया गर्ने दर्शक महानुभावहरूको धेरै दबाब आयो। जति छौँ त्यतिमा रमाउने हो, हाम्रो संस्कृति जोगाउने हो भन्ने दबाबपछि हामीले यस कार्यक्रमलाई ढिलै पनि जति छौँ त्यतिमै रमाउने तरिकाले यस कार्यक्रमलाई औपचारिक रूपमा ढाल्न गइरहेका छौँ। यस श्री नैनादेवी सांस्कृतिक युवा क्लबको 29औं वार्षिक उत्सव कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक विकास चौतारेको नमस्कार। अब हामीले यस कार्यक्रमलाई केही औपचारिक रूपमा ढाल्नुपर्ने हुन्छ। हामीले पुनः पूर्ण रूपमा औपचारिक रूपमा ढाल्न नसके पनि छोटाछोटी रूपमा, मोटामोटी रूपमा जुन प्याज प्रदान गरेर हामीले उहाँलाई सम्मान गर्नुपर्ने थियो आदरणीय व्यक्तित्वहरूलाई, त्यसको लागि हामी असमर्थ छौँ। त्यसलाई केही छोट्याउँदै अब भने हामीले विविध सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउने जम्कोमा जुधिरहेका छौँ। यस श्री नैनादेवी सांस्कृतिक युवा क्लबको नयाँ पदाधिकारीहरूको नाम एकचोटि लिन चाहन्छु र उहाँलाई यसै स्टेजबाट सम्मान गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ यस श्री नैनादेवी सांस्कृतिक युवा क्लबका नयाँ निर्वाचित अध्यक्ष हुनुहुन्छ तीर्थबहादुर सिंहजालीज्यू। उहाँलाई यही स्टेजबाट ससम्मान गर्दै उहाँलाई तालीले स्वागत गरिदिनको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नवनिर्वाचित उपाध्यक्ष हुनुहुन्छ तुलसी विक, उहाँलाई पनि जहाँ हुनुहुन्छ त्यही स्थानमा त आफ्नो पद त्यहीबाट ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यदि पदाधिकारीहरू जहाँ त्यहीँ हुनुहुन्छ, अलि सम्भव भयो हुनुहुन्छ भने यहाँ आएर परिचित अनि परिचय गराउन सक्नुहुनेछ। मैले नाम सरसाथै लिनेछु। त्यसै गरी नुनबहादुर सोमई कोषाध्यक्ष हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ भने यहाँ स्टेजमा आएर आफ्नो परिचय गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सचिव हुनुहुन्छ हिमध्वज चौतारेज्यू, उहाँ पनि हुनुहुन्छ भने यस स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपसचिव हुनुहुन्छ हिमाल सोमई, उहाँ पनि हुनुहुन्छ भने यहाँ आएर आफ्नो उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। निकै नै ढिलो भइसकेको छ, समयले नेतो काटिसकेको छ। लगभग हामीले कार्यक्रम 10 बजे सञ्चालन गर्ने तयारीमा थियौँ। ल नमस्ते। तयारीमा थियो, तर हामीलाई मौसमले साथ दिएन। जति दर्शकहरू यस हाम्रो विविध सांस्कृतिक कार्यक्रम अवलोकन गर्न भनेर आउनुहुन्थ्यो, उहाँहरू यहाँ उपस्थित हुन सक्नु भएन। हामी पनि दुखी छौँ, उहाँहरू पनि धेरै दुखी हुनुहुन्छ। हाम्रो विविध सांस्कृतिक कार्यक्रम जगेर्ना गर्ने कार्यक्रममा उहाँहरू उपस्थित हुन सक्नु भएको छैन। ठिकै छ, सहमति जनाउनुहुन्छ सुतेरै भए पनि। त्यसै गरी अब हामीले यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कति पनि ढिलो गर्न चाहेन, किनभने हामीसँग समय थोरै छ। जति कार्यक्रमहरू छ त्यतिमा अनि जति दर्शक महानुभावहरू हुनुहुन्छ त्यतिमै रमाउने कोसिस गर्नेछौँ। अब कार्यक्रमको ढोका उगार्न आउँदै हुनुहुन्छ दाफे झैँ नाच्ने गीतको बोलमा हाम्रा कलाकार बहिनीहरू सरिता र अमृता, सरिता, अमृता र ईश्वरा स्वीकार्नुहोला। दाफे झैँ नाच्ने हिमालकी छोरी हुँ म।
अर्को नृत्य लिएर आउँदै हुनुहुन्छ भेट भयो रोधी घरैमा। रोधी घरमा कसको भेट हुँदो रहेछ हेरौँला त्यो नृत्यमा। यो भेट भयो रोधी घरमा गीतको बोलमा आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ कलाकार भाइ बहिनीहरू हिमाली, रन्जिता, पवन र मनोज। स्वीकार्नु होला भेट भयो रोधी घरैमा। त्यसै गरी आँखैको नानीले भन्ने गीतको बोलमा तम तयारी अवस्थामा रहिदिनुको लागि हिमाल, छविलाल, अनिता र छविलाललाई, हिमालीलाई हार्दिक अनुरोध गर्दछौँ। अब भने स्वीकार्नु होला भेट भयो रोधी घरैमा।
रोधी घरमा भेट छ नानी अलि अलि शर्माने मानिस भेट भो रोधी घरमा, भेट भो रोधी घरमा आऊ सानो नजिकै रोधी बसौँ पछ्यौरी ओढेर नमानिदेऊ शर्मा, भेट छ नानी अलि अलि शर्माने मानिस भेट भो रोधी घरमा, भेट भो रोधी घरमा आऊ सानो नजिकै रोधी बसौँ पछ्यौरी ओढेर नमानिदेऊ शर्मा, आऊ सानो नजिकै रोधी बसौँ पछ्यौरी ओढेर नमानिदेऊ शर्मा।
थियो होला, तर यो पानीले ढिसमिस गराइदियो। उहाँहरूको मन पनि अलिकति तुसाएको छ, मेरो पनि तुसाएको छ। तपाईँहरू दर्शक महानुभाव, अझ धेरै दर्शक महानुभावहरूसँग भेट्ने ठुलो इच्छा थियो, तर यो पानीले खलल बगाएर उही कालीमै पुर्याइदियो। त्यही पनि जति छ त्यतिमै रमाउनु पर्छ भन्ने बाध्यताले हामी रमाउने कोसिस गरिरहेका छौँ, किनभने हामी नेपालीलाई थोरै खुसीमा पनि रमाउने बानी लागिसकेको छ। हामी नेपालीहरू जब लाइन आउँदा पनि यति धेरै खुसी हुन्छौँ, सायद चन्द्रमामै पाइला हाले जस्तो गर्व गर्छौँ। केही छैन, जति छ त्यतिमा हामीको नानीले भन्ने गीतको बोलमा हिमाल, छविलाल, अनिता र हिमाली स्वीकार्नु होला उहाँहरूको जोरदार नृत्य। खोइ त जोरदार ताली। निकै नै मान्नु भएको छ, धेरै ज्ञानी हुनुभएको छ।
Complete Digital Entertainment House.
हामीलाई सहयोग गर्नुभएको छ, संस्कृति जोगाउने उद्देश्यमा लाग्नु भएको छ भने खुला रूपले आफै स्वयंसेवक बनेर अगाडि आएर मैसँग भेटेर आफ्नो सहयोग हामीमा राख्न सक्नुहुनेछ। कति पनि ढिला नगरिकन अब भने अर्को नृत्य लिएर आउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ यस क्लबको सदस्यहरू हुनुहुन्न, कलाकार मित्रहरू हुनुहुन्न, छिमेकी जिल्ला गुल्मीदेखि आउनुभएको छ। हामीलाई माया गरेर यस स्थानमा स्टेजमा हामीलाई पनि स्थान दिनु पर्यो भनेर भन्नुभएको छ। उहाँहरू आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ। उहाँहरू नृत्य पनि सिक्दै हुनुहुन्छ। रिडीमा खुलेको रुरु कला केन्द्रका साथीहरू हुनुहुन्छ। उहाँहरूको ग्रुप डान्स रहनेछ। उहाँहरूको ग्रुपको नाम रहेको छ MZ5। आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ। त्यसै गरी कम्मरमाथि पटुकी, पटुकीमाथि घैला भन्ने गीतको यसपछि दमदार नृत्य लिएर आउँदै हुनुहुन्छ अञ्जना सुमै। उहाँलाई तम तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब भने स्टेजमा निम्ताउँदैछु MJ5 ग्रुपका साथीहरूलाई। स्वीकार्नुहोला उहाँहरूको नृत्य।
ए बन्द गर है त्यहाँ।
महान हस्ती का जन्म हुआ, जिसे लोग माइकल जैक्सन के नाम से जानते हैं, the king of pop.
To the man who thrilled the world with his dangerous moves.
नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ MJ5 का साथीहरू। निकै नै यो गीत बजिसकेपछि घर कान ठाडो पारेर सिरक न्यानो बनाएर सुत्ने हाम्रा श्रोताले ठुक्क मैले आज छुट्याएछु कार्यक्रम भनेर चुकचुकाउँदै हुनुहुन्छ, हो कि होइन? तपाईँहरूको मन जित्न सफल भएको छ श्री नैनादेवी सांस्कृतिक युवा क्लब। त्यसैले त आज गरिमामय 29औं वार्षिक उत्सव मनाउँदैछौँ हामीहरू। त्यसै गरी मलाई फेरि खुसीको खबर आएको छ। खुसीको खबर आउँदाखेरि फेरि खुसी हुन मन लाग्छ। शुभकामना दिन चाहन्छौँ। अब भने एउटा गजल हान्न मन लाग्यो। हानु किन हानु, यो चिसो चिसो मौसममा अलिकति गजल सुनेर भए पनि मन न्यानो बनाउने हो कि? ल त है, वाह वाह भन्न चाहिँ छोड्नु होला या नछोड्नु होला, तपाईँको विचार। मन छुन्छ भने वाह भन्नु होला। मैले धेरै त भन्दिनँ, दुईटा शेर पढ्ने छु। कोरिन्छ कि अब कहानी तिम्रो, कोरिन्छ कि अब कहानी तिम्रो, देखेर रसिलो जवानी तिम्रो। तिम्रो नजर छुरा जस्तै चिर्छ, तिम्रो नजर छुरा जस्तै चिर्छ, माफी भो सोचेर नादानी तिम्रो, कोरिन्छ कि अब कहानी तिम्रो। तेर न तेर अङ्गालो नबेर, तेर न तेर अङ्गालो नबेर, प्रेमी भइसके जानी नजानी तिम्रो, कोरिन्छ कि अब कहानी तिम्रो। प्रिय तिमी मेरो हुँदैनौ भने, प्रिय तिमी मेरो हुँदैनौ भने, दिन त सक्छौ नि निशानी तिम्रो, कोरिन्छ कि अब कहानी तिम्रो। वाह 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 वाह, माफै भन्नुपर्ने त होइन होला नि है, सायद निकै नै राम्रो थियो। अब सायद कहानी तपाईँ अनि हाम्रो पनि कोरिनेछ, सम्बन्ध जोडिनेछ, निशानी केही छोडेर जानुहुनेछ मायाको चिनो सहयोग स्वरूप हामीलाई। अब भने श्री नैनादेवी सांस्कृतिक युवा क्लबको अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कलाकार बहिनी अञ्जना सोमय आउँदै हुनुहुन्छ। त्यसै गरी झुम्का गिर्यो रे भन्ने गीतको बोलमा तम तयारी अवस्थामा रहिदिनु हुनको लागि तुलसीलाई हार्दिक अनुरोध गर्दै अब भने कम्मरमाथि पटुके अञ्जना सोमय स्वीकार्नुहोला।
डान्स नामै डेन्जर छ हौ। हेरौँ कस्तो हुने रहेछ ब्रेक डान्स। ब्रेक डान्स लिएर आउँदै हुनुहुन्छ योजन, सुशील, सञ्जीव र कमल। स्वीकार्नुहोला break dance।
A little bit. I wanna unbutton your pants just a little bit. Take them off, pull them down just a little bit.
जगेको तालै सुनेर दिए मन तिमीलाई नै हजारौँमा चुनेर, दिए मन तिमीलाई नै हजारौँमा चुनेर, आए म त खैजडीको तालै सुनेर, आए म त खैजडीको तालै सुनेर, दिए मन तिमीलाई नै हजारौँमा चुनेर, आए म त खैजडीको तालै सुनेर, आए म त खैजडीको तालै सुनेर। जिन्दगी त दुई दिनको पाउन हो, बिताउँछु नि हाँसेर माया गाँसेर। जिन्दगी त दुई दिनको पाउन हो, बिताउँछु नि हाँसेर माया गाँसेर, बिताउँछु नि हाँसेर माया गाँसेर। धुलो लाग्ला भुइँमा बसे देउन चकटी, गरौँ घर जाउँ तिमी एक्लै एक्लै बसौँ कति, गरौँ घर जाउँ तिमी एक्लै एक्लै बसौँ कति, धुलो लाग्ला भुइँमा बसे देउन चकटी, धुलो लाग्ला भुइँमा बसे देउन चकटी, गरौँ घर जाउँ तिमी एक्लै एक्लै बसौँ कति, धुलो लाग्ला भुइँमा बसे देउन चकटी, धुलो लाग्ला भुइँमा बसे देउन चकटी। जिन्दगी त दुई दिनको पाउन हो, बिताउँछु नि हाँसेर माया गाँसेर। जिन्दगी त दुई दिनको पाउन हो, बिताउँछु नि हाँसेर माया गाँसेर, बिताउँछु नि हाँसेर माया गाँसेर। आनन्द भो तिम्रै हातको पानी पिएर, विश्वासलाई जाने भए जान्छु आजै लिएर, विश्वासलाई जाने भए जान्छु आजै लिएर, आनन्द भो तिम्रै हातको पानी पिएर, आनन्द हो तिम्रै हातको पानी पिएर, विश्वासलाई जाने भए जान्छु आजै लिएर, आनन्द हो तिम्रै हातको पानी पिएर, आनन्द हो तिम्रै हातको पानी पिएर।
चेलीहरूले ठुला ठुला बडा बडा मनी पर्सहरू वालेट लिएर हुनुहुन्छ। सुर्के थैलीको जमाना गएको हो। सायद हाम्रा आमा बुवाहरूले त्यो प्रयोग गर्नुभएको थियो। निकै नै लोप भइसकेको छ सुर्के थैली। त्यही गीतमा आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ रन्जिता र भोला, स्वीकार्नु होला। त्यसै गरी यसपछिको गीतमा ट्याप्पतिपी भन्ने गीतको बोलमा तम तयारी अवस्थामा रहिदिनुको लागि बिन्दु, पुष्पा, महेन्द्र र जङलाई हार्दिक अनुरोध गर्दै स्वीकार्नुहोला। सुर्के थैली खै कता रहेछ है, खोजौँ है हामी पनि सुर्के थैली। अहिलेसम्मकै भारी सहयोग भनौँ, सायद मलाई उचाल्न पनि धौधौ भइरहेको छ। तपाईँहरूलाई सुन्दा पनि अलिकति मनमा अलिकति चासो लाग्यो होला। यस कार्यक्रमभरिकै ठुलो सहयोग, भारी सहयोग भनौँ, यसै गाउँ निवासी अमर समयबाट रु 5000 सहयोग गर्नुभएको छ। उहाँ हाल रोजगारीको सिलसिलामा दुबईमा हुनुहुन्छ। उहाँलाई यस श्री नैनादेवी सांस्कृतिक युवा क्लबको तर्फदेखि मरिमरे धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूलाई पनि श्री नैनादेवी सांस्कृतिक युवा क्लबका साथीहरूको नृत्यले गीत मन छोएको छ र तपाईँहरूलाई पनि यस क्लबलाई थोरै भए पनि सहयोग गर्ने मन लागिरहेको छ भने कुनै पनि हिचकिचाहट नगरिकन आफै स्वयंसेवक बनेर यस स्टेजसम्म पाल दिएर हामी थोरै छौँ, जति छौँ त्यतिमा रमाइलो गर्ने भनेर अघि नै उद्घोष गरिसकेछौँ। यदि तपाईँलाई पनि सहयोग गर्ने मन लागेको छ, भावना जागेको छ भने यस स्टेजमा आएर सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यदि स्वयंसेवक साथीहरू हुनुहुन्छ भने मनैदेखि लिएर मेरो कर्तव्य हो भनेर मैले यहाँबाट नाम तोक्न नपरोस्, उहाँहरूले पनि सहयोग उठाउँदाखेरि राम्रो हुनेछ। अब भने अर्को नृत्य लिएर आउँदै हुनुहुन्छ दुर्लुङ गाउँको गीतको बोलमा हिमाली, अनिता र प्रतिमा, स्वीकार्नुहोला यो नृत्य। अब भने यसपछि असिना झऱ्यो मा रूपा, तारा, भोला र कमल तम तयारी अवस्थामा रहिदिनुका लागि हार्दिक अनुरोध गर्दै स्वीकार्नुहोला दुर्लुङ गाउँ। कस्तो रहेछ त दुर्लुङ गाउँ?
बनी फुल प्रिय, तिमी फुल बनी फुल प्रिय, म भमरा बनी फुलिदिउँला। खोइ त बाबा, तिमी फुल बनी फुल प्रिय, म भमरा बनिदिउँला, म मर्छु मात्र भन प्रिय, म डोरीलाई कसिदिउँला। खोइ त वा वा, सायद आफ्नो प्रेमी प्रेमिकाले यति धेरै सताएर दिक्क रहनु भएको छ भने यो सायरी हान्नुभयो भने पक्कै पनि उहाँको दिमागमा बत्ती बल्नेछ अनि दुःख दिनुहुने छैन। यसै गरी हामीलाई श्री नैना देवी सांस्कृतिक युवा क्लबलाई माया गरेर हामीलाई सहयोग गर्ने दाताहरूको नाम एकचोटि पढ्न चाहे। यसै गाउँ निवासी हाल रोजगारीको सिलसिलामा दुबईमा हुनुहुन्छ उहाँ तेजबहादुर गाहाज्यूले श्री नैना देवी सांस्कृतिक युवा क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै सहयोग स्वरूप रु 3000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मरिमरि धन्यवाद अनि उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। यस्तै सहयोगका हातहरू पुनः पुनः हामीले पाउने आशाका साथ उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ। अब भने सुर्खेतमा बुलबुले ताल गीतको बोलमा आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ हिमाल, छविलाल, हिमाली, एलिसा, पेमा, सीता, भोला र प्रकाश। स्वीकार्नुहोला सुर्खेतमा बुलबुले ताल।
साथी हो नेपालै रहेछौ नम्बरी सुन त पितल होला भोटैमा। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउचिनो रुमाल। सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउचिनो।
पिपलबाट झरेको सीता पर्छ नि बरको पातैमा।
दैवले खोज्यो मनले रोज्यो ल्याउचिनो रुमाल हातैमा।
साथी हो
सङ्गी हो
फाटेर जाने केलिनो चिनो जाउँ बरु माया साथैमा।
जाउँ बरु माया साथैमा।
सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउचिनो रुमाल। सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउचिनो।
सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेतमा बुलबुले ताल लाइगो माया ल्याउचिनो।
सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ, मन त त्यो मुस्कान छर्दै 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 लजाएर नाच्छ। छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ।
सबैलाई नचाउँछु पाउजु बजाएर, सबैलाई नचाउँछु पाउजु बजाएर, खोली नाच्छु। नाच्दिन लजाएर, सबैलाई नचाउँछु पाउजु बजाएर, सबैलाई नचाउँछु पाउजु बजाएर।
तिम्रा ती सपनाहरूमा खोजेको मान्छेमा सपना तिम्रा ती सपनाहरूमा खोजेको मान्छेमा हृदयमा मेरो तस्बिर सजाएर नाच्छ, हृदयमा मेरो तस्बिर सजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ, छमछम ती पाउजूहरू बजाएर नाच्छ।
छमछम ती पाउजूहरू बजाएर नाच। ओठमा लाली भर्दै बैसालु रङ छर्दै, ओठमा लाली, ओठमा लाली भर्दै बैसालु रङ छर्दै, मेरै दिलको कुना कुना रजाएर नाच, मेरै दिलको कुना कुना रजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच, मन्द त्यो मुस्कान छर्दै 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 बजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच।
आफ्नैसँग छुटाउँछ पापी पैसाले, आफ्नैसँग छुटाउँछ पापी पैसाले, भाइ भाइ फुटाउँछ पापी पैसाले। हुँदा अनि नहुँदा हेर्ने नजर फरक, हुँदा अनि नहुँदा हेर्ने नजर फरक, दुश्मनी जुटाउँछ पापी पैसाले, आफ्नोसँग छुटाउँछ पापी पैसाले। काम त चल्छ गाह्रो पर्दा तिर्न नसके, काम त चल्छ गाह्रो पर्दा तिर्न नसके, घरबासै उठाउँछ पापी पैसाले, आफ्नैसँग छुटाउँछ पापी पैसाले। चिन्दैन आफ्नो अर्को कुनै हालतमा, चिन्दैन आफ्नो अर्को कुनै हालतमा, सम्बन्ध नै टुटाउँछ पापी पैसाले, आफ्नोसँग छुटाउँछ पापी पैसाले। साँच्चै नै यो पापी पैसाले कतिलाई छुटाइरहेको छ, आफै भाइ भाइमा कुटाइरहेको छ, एउटा प्रेमी प्रेमिका बीच पनि तुटाइरहेको छ यही पैसाले, र एउटा दाम्पत्य जीवनमा बाँधिरहनुभएका जोडीलाई पनि यही पैसाले छुटाइरहेको छ। बिहे गरेर आफ्नो श्रीमतीलाई, भर्खरै बिहे गरेको नौलो श्रीमतीलाई छाडेर कतिजना साथीहरू त्यही पैसा टिप्न भनेर सात कोस टाढा, सात समुद्र पारी जानुभएको छ। सायद हामीले यहाँ बसेर यति धेरै सान झार्छौँ हाम्रा साथीहरू, सायद म पनि गयो भने विदेशमा त्यही हाल हुनेछ। समुद्र उहाँ पैसाकै रुख हुन्छ कि जस्तो हामीले सोचिरहेका छौँ। हुन त हुन्छ, उहाँ पैसाको रुख धेरै ठुलो हुन्छ, त्यो रुख यति ठुलो हुन्छ 7-8 तला, 30-40 तला माथि चढेर उहाँहरूले पैसा टिपिरहनु भएको हुन्छ। त्यो मर्म
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा बुनेको सुर्के थैली खै।
पर पर सर्छौ मन अन्तै साट्यौ कि, आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, अझै हिसाब मिलाउनु छ झिक खाता बै, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
मनमोही मान्छे कता कता जान्छे खोज निन्दा नगर। मनमोही मान्छे कता कता जान्छे खोज निन्दा नगर। कलिलै छ वैश राजै बल जफ्ती नगर। कक्का के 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 को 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 के कै कै रौका तेरा बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, कुरुसैले बुनेको झुम्के रुमाल खै।
चौबन्दीमा कुनेको सुर्के थैली खै,
कुरुसैले बुनेको झुम्के रुमाल खै। चाहे तुम कुछ ना कहो, मैंने सुन लिया कि साथी प्यार का मुझे चुन लिया, चुन लिया, मैंने सुन लिया।
पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, ऐ दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता।
डॉन का इंतजार तो 11 मुल्कों की पुलिस कर रही है, लेकिन एक बात समझ लो, डॉन को पकड़ना मुश्किल नहीं, नामुमकिन है।
ये काली काली आंखें, ये गोरे गोरे गाल, ये तीखी तीखी नजरें, ये हिरनी जैसी चाल, ये काली काली आंखें, ये गोरे गोरे गाल, ये तीखी तीखी नजरें, ये हिरनी जैसी चाल। देखा जो तुझे जानम हुआ है बुरा हाल।
शायद अभी बाकी है मेरे दोस्त।